अब यो हाम्रो दुईजना भाइ चाहिँ आज कहाँबाट आएको भाइ तिमीहरू?
माफराकदेखि।
मफरकबाट।
मफरकबाट आएको, सेकुरी क्याम्पबाट।
मफरकबाट आएको छ। यो भाइको चाहिँ सायद तिम्रो फर्स्ट टाइम होइन सिटी भिजिट?
फर्स्ट टाइम हो।
अनि भाइको?
मेरो चाहिँ थर्ड टाइम।
थर्ड टाइम है। थर्ड टाइम, तर तिमी थर्ड टाइम कहाँ कहाँ गएको छौ?
म चाहिँ यही मदिना जायद अनि यो कहाँको यो कनेक्ट पार्क, यो पार्क जस्तो छ यो कता एउटा त्यो।
भाइ, अब तिमी चाहिँ अहिले कहाँबाट कहाँ हिँडेको, कहाँबाट आएको तिमी?
म चाहिँ अहिले मफरकबाट यहाँ आबुधाबी सिटी आएको, गेदाघाट।
अनि तिमी सिटी यो पहिलोचोटि हो?
सिटी चाहिँ यसरी घुम्ने चाहिँ पहिलोचोटि हो।
ओके, सो तिमी र यो भाइसँग आएको होइन, यो भाइ?
विशाल भाइ।
तिमी कहाँ जाँदैछौ या तिमीलाई थाहा छ?
के नाम भन्दा मलको?
गलेरिया मल।
ग्यालेरिया मल साथी।
अनि तिमीलाई यहाँ यतातिरको चाहिँ यता जुन लाइफलाइन एरियाको चाहिँ कस्तो फिल भयो अरे? बाहिरको मान्छेहरू कस्ता देख्यो अरे?
सबै बाहिरी मान्छे, यहाँको लोकल मान्छे होइन कि सबै बाहिरी मान्छेहरू।
इन्डियन इन्डियन देख्यो अरे?
सबै इन्डियन, मधेसी, यही त।
बङ्गालीहरू देख्यो अरे? ठिकै छ। अब तिमीलाई त्यही भएर अब तिमीलाई बाहिरको अब गोराहरू अनि के अरे यहाँको लोकल मान्छेहरू भएको ठाउँ तिमीलाई लाँदैछु। र त्यहाँ चाहिँ भनेको ग्यालेरिया मल हो। त्यहाँ चाहिँ यहाँको ब्रान्डेड ब्रान्डेड सोरुमहरू त्यहाँ छ होइन। इभन एप्पल सोरुम पनि त्यहाँ छ। तिमीलाई म त्यहाँ गएर भिजिट गराउँछु। अनि यो तिम्रो लोकल बसको फर्स्ट एक्सपिरियन्स हो?
मेरो फर्स्ट एक्सपिरियन्स।
कस्तो फिल भइरहेछ?
कार्ड लियो, अब भर्खर कार्ड सार्ड स्क्यान गरेर भित्र चढ्यो होइन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। बाट चाहिँ यता घुम्नु आएको छ किनकि अहिले यहाँ पब्लिक होलिडे चलिरहेछ नि त। अब यहाँको ठुलो फेस्टिभल ईद फेस्टिभल चलिरहेको छ। त्यही भएर अब केटाहरू चाहिँ अब उहाँ बस्दा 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 बोरिङ भएर चाहिँ अब सिटी घुम्नु आइरहेछ होइन। त्यो भएर मैले केटाहरूलाई सकभर अब यहाँको मेन मेन ठाउँ चाहिँ आज घुमाउनु गइरहेको छु। अब हेरौँ केटाहरूको घुमिसके पछाडि केटाहरूले कस्तो फिल गर्छ होइन। अब भरे त्यो कुरा म सोध्छु। अब सुरुमै चाहिँ अब केटाहरू चाहिँ चाहिँ उता पर कर्नेस पार्क कता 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 के अरे गार्डनतिर घुम्नु आउने चाहिँ रहर थिएछ, तर मैले भने त यतातिर घुम्नु हुँदैन, अलिकति घुमे पछाडि मेन ठाउँतिर घुम्नुपर्छ भनेर चाहिँ मैले केटाहरू लगेर आएको छु। केटाहरूको अब वहीँ ग्यालेरिया मल पुगेपछि केटाहरूको अब फेस एक्सप्रेसन चाहिँ हेरौँ कस्तो हुँदो रहेछ त्यहाँ छिर्दाखेरि चाहिँ। ल।
किन्नु पऱ्यो।
तिमीहरू खास किन आएको अरे?
गहना किन्न आएको।
गहना? कसको गहना?
उसको लागि।
ए, खास तिमीहरू दुईजना बिहा चाहिँ कसले गर्ने हो?
उसले गर्ने हो कि।
ए, गहना भनेपछि आज
मलाई आफूलाई किन्नलाई मलाई भनेर आएको।
भनेपछि आज चाहिँ पुरै सुन।
आज सुन सुन किनेर
पनि अलिअलि जलेर आएर।
म त कालो भइन्छ नि राजा यार।
भन भाइ, तिमीले बिहा गर्ने नि हो त?
विशालको बिहा अरे। अब विशाल घर बुटोल पनि हो, जन्ती पाल्पा जाने रे। त्यो पनि थाहा मलाई होइन। बुटोलबाट पाल्पा चाहिँ जन्ती जाने हो। अब त्यही हो दाइ, अब आजलाई यसो सुन सुन किन्न आएको विशाल राजा। त्यही हो माहौल, सिटीको माहौल यही हो दाइ, गहना किन्ने टार्गेट हो आज।
ल भाइ, अब
दाइले युट्युब च्यानल बनाउनुहुन्छ, युट्युबमा हाल्नुहुन्छ?
भाइ, अब बिहा खानु नपाए पनि तिमीहरूलाई जसले बिहा गरे पनि तिमीहरूलाई बेस्ट विसेस एडभान्समा है।
र बुझ्यौ नि।
झिबिक झिबिक गर्दैछ, कटिहालौँ भनेर कति छिटो हो यो त यार, तर उतापट्टि खुल्छ अझै। सो यो चाहिँ अब यो चाहिँ एक्ज्याक्टली the Galleria मलको चाहिँ यो बाहिरपट्टिको एरियामा चाहिँ आइपुग्यो। अब के छ, म त धेरैचोटि आइसकेँ। अब मभन्दा पनि यो दुइटा पछाडिको यो भाइहरूलाई चाहिँ अब पहिलोचोटि हो होइन। मैले खास यिनीहरूको लागि चाहिँ आज घुमाउनु लिएको छु, किनकि म अब छुट्टी सुरु भइरहेको छ नि त। अनि त्यो भएर पनि केटाहरूलाई यसो ब्रान्डेड सोरुम चाहिँ देखाइदिउँ भनेर दुइटा केटाहरूलाई चाहिँ लिएर गइरहेको छु। तयारी गर्नु नि, अहिले रेकर्डिङ नगर्नु भन्छ केटा पुरै आत्तियो, नर्भस भइरहेछ। हेर त फेसै नर्भस भइरहेछ केटा। नर्भस भयो कि अब एक्साइटेड हो कि आत्तिएको हो कि होइन? खास तिमी भएको चाहिँ के नर्भस हो कि एक्साइटेड भएको हो?
दुइटै हो दाइ। नर्भस त किन हुने यार दाइ, एक्साइटेड नै हो।
एक्साइटेड हो नि त। अनि तिमीलाई कस्तो लाग्यो त? सही ठाउँमा दाइले ल्याए जस्तो लाग्यो?
दाइले सही ठाउँमा ल्याएको।
अँ भाइ, तिमीलाई कस्तो दाइले सही ठाउँमा ल्याए जस्तो लाग्यो?
सही ठाउँ एकदम एकदम।
बबाल छैन त? सो अहिले चाहिँ हामी ग्यालेरिया मलमा छौँ। केटालाई यसो घुमाउनु गयो नि मजाले। अब यो चाहिँ ग्यालेरिया मलको
अब रमाइलो लाग्यो नि त, अब मल घुमियो, खाइयो, खाजासाजा खाइयो।
अनि अहिले।
अहिले के अरे स्टोर, ब्रान्ड स्टोर लुइस एलबीको अनि फेन्डी अनि गुची अनि प्राडा अनि अहिले यो स्पेसल्ली तिमी यो एप्पल सोरुमभित्र छिर्दा कस्तो लागिरहेको छ?
लास्ट महँगो दाइ।
कुन फोन तिमीले लिने हो?
नौलो महसुस गरिरहेको थियो।
फोन चाहिँ कुन लिने हो?
मैले त सामसङ अल्ट्रा लिने सोचेर
अनि सामसङको अल्ट्रा लिने मान्छे कहाँ अनि एप्पल स्टोरभित्र छिर्छ नि?
होइन त, एप्पल पनि त कम्पेयर गर्नु मिल्छ नि त भाइ।
एप्पल पनि कम्पेयर भिडियो खिच्न चाहिँ अहिले बन्देज लगाएको रहेछ।
बेसिक दाइ हो।
तर यो भाइ यस्तो आत्यो यस्तो आत्यो, तिमी आत्तिनु कारण चाहिँ किन हो भाइ खास?
म आँट्दै गएँ नि त। अब यहाँ अब नर्मल खालको मान्छे थिएन त पहिलो कुरो। जता हेरे पनि लोकल मात्र, तपाईँले क्यामेरा ठडा ठडाइ गर्नुहुन्छ, मोबाइल नखिच भने खातेले एउटाले तपाईँले मोबाइल ठडा ठडा गर्दा जतै सब पनि ग्यादर भएर खाजा खाजा होइन, यिनीहरू मोबाइल खिच्दा ए तैँले किन मोबाइल खिचिस् भन्ला के होला निगर्ला भन्ने कुरो अरू मेरो केही पनि होइन त।
कस्तो खालको? पुरै आत्यो। अनि अब
यस्तो भयो कि दाइ अब त्यो अब यहाँ म भिडमा के भनिसकेँ
भन न भन भन न, त्यही त भन न, यहाँ भन न भन न भन न यार, यहाँ के भन न, डेल्मा मल यहाँ के पायो त भन न।
ठिकै छ। यस्तो कि अब नर्मल खालको मान्छे भएन कि अब तपाईँ हामी जस्तो नर्मल खालको मान्छे हुनु पऱ्यो नि।
कस्तो खालको म नर्मल भन्ने कस्तो खालको?
तपाईँ हामी जस्तो अब हुन्छ नि, अब नर्मल कपडा लाउने खालको, जस्तै टी सर्ट प्यान्ट लाउने खालको, यस्तो इन्डियन, पाकिस्तानी, नेपाली, बङ्गाली यस्तो यस्तो मान्छेहरू भयो भने यहाँ सबै मान्छे कस्तो
बङ्गाली। अनि तिमीले अघि त तल हिँड्ने बेलामा त ए सबैजना यहाँ पनि उस्तै रहेछ भन्दै थियौ त अनि तल त्यो लाइफलाइन अगाडितिर त नि।
कहाँ तपाईँको त्यो एरियातिर सबै खालको मान्छे थिए होइन, अब यहाँ अब त्यस्तो खालको मान्छे छैन नि त। हेर्नु
केटो चाहिँ अब पुरै डरायो, आत्यो आज, किनकि अब हुन्छ यस्तो नौलो अब चाहिँ अब कहाँबाट अब बिचराको अब भ्रमण पहिलोचोटि हो होइन, त्यो नर्मल पनि अब। ए भाइ, यो भाइको बल्ल अलिकति यहाँ आइसके पछाडि चाहिँ अलिकति सास आएछ अब चाहिँ छुट्टै इनर्जी।
तपाईँको मान्छे होइन, छुट्टै इनर्जी आएर अहिले
अघि पुरै आत्तिरहेको थियो उहाँ चाहिँ होइन, किन आत्तिएको, के भएर आत्तिएको त्यो चाहिँ अहिले म उहाँ रुम पुगेरै यो भाइलाई सोध्छु। ल हेर्नुहोस् यहाँ, अब यहाँ चाहिँ अलमोस्ट ईदको छुट्टीले गर्दाखेरि भव्य चाहिँ अब यहाँ अब यो भाइहरू फेरि यहाँबाट निस्केर अब एकछिन रुम गएर चाहिँ अब रुममा एकछिन रेस्ट गरेर फेरि त्यस पछाडि कर्नेस गएर गार्डनमा नाच्छु भन्दैछ। हेरौँ कस्तो पारा नाच्दो रहेछ।
नाच्ने त होइन दाइ, त्यसो हिँडे जस्तो गर्ने हो, एउटा गीत हाल्ने हो, केही पनि होइन।
के गर्ने त, एउटा गीत चाहिँ हान्ने हो नि त। गीत चाहिँ कुन हो फेरि?
कता दाइ हामी पारी हो
पारी गीत चाहिँ कुन हो फेरि, कुन गीत हो?
सोध्ने होइन, ट्रेन्डिङ सङ कुन चलिरहेको थियो
अच्छा, पुरै आत्तियो। आत्तिनु कारण चाहिँ के हो तिम्रो?
म त्यस्तो बेसी आत्तिएन भने दाइ पहिलो कुरो के हो भने अब त्यहाँ क्यामेरा एलाउड रहन्छ हो, तपाईँले जहाँ पाए अब मोबाइल तेर्सनु भयो, क्यामेरा भयो, यता फर्किने म्याडम यता फर्किने लोकल सबै, अनि लोकल भन्दा सबै लोकल म्याडम मात्र त्यहाँ। बाइचान्स आएर फेरि मोबाइल किन खिचिस् भन्ने एक्सन होला के होला, त्यसमा के अनि उत्तर के दिन्छ होइन?
पुरै आत्तियो यो भाइ त यार, अहिलेसम्म हेर त बल्ल यहाँ बाहिर निकालिसक्यो।
होइन म त अझ फ्रेस भइसकेको छ्याक्क हो, अब यहाँ खानपिन गरेर झट्ट कनेक्ट जाने हो।
कर्नेसमा छ्यामछ्यामी छमछमी नाच्ने हो फेरि।
नाच्नु त त्यस्तै हो, यसो यसो हिँडेर यसो लाइटमा टिकटक बनाउने हो, त्यस्तो केही
ल ठिक छ, ल ठिक छ। सो अब हामी चाहिँ भर्खरै भर्खरै अब म चाहिँ यो भाइहरूसँग रुममा आइपुगेँ होइन।
रमाइलो भयो त हिँड्यो, साथी भेट भयो गाउँले।
अब त्यस पछाडि अब यहाँबाट फेरि भात खाएर भाइहरूलाई एकछिन रेस्ट गराएर फेरि केटाहरूलाई कर्नेसतिर लगेर यसो घुमाएर कर्नेसमा छमछमी नाच्छु भन्छ यो भाइ, टिकटक बनाउँछु भन्दैछ।
कम्मर भाँचेर
सो हेरौँ त्यसपछि अब फेरि after long time I'm back again the same place, किनभने अब यहाँ चाहिँ अब यो दुईजना भाइहरूले चाहिँ यहाँ अब भिडियो नबनाइ नसक्ने भयो भनेर अब यहाँ चाहिँ एकदम रिक्वेस्ट गरेर यो ठाउँमा ल्याएँ। ल भाइ, अब तिमीले भनेको ठाउँ यही हो, अब भिडियो बनाउने होला नि त होइन।
भिडियो बनाउने
केटाहरू मोबाइल तेर्साएर चाहिँ अब आउँदैछ। सो अब यही हो नि त, यहाँबाट अरू कहीँ जाने अरू यही हो।
लास्ट डेस्टिनेसन यो दाइ।
अब यहाँबाट भिडियो बनाउनु तिमी,
विनोद दाइ कस्तो लागिरहेको ल यहाँ भन्नु
मलाई चाहिँ ठिकै लागिरहेछ, तर तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
हो? ए
के छ त भाइ? अनि अब हेर, तिमीलाई अब मैले सर्भिस दिने भनेको यहाँसम्म चाहिँ हो, ग्यालेरिया मल अनि हल्का यहाँ पर कर्नेसको, then after यो हाम्रो लास्ट इन्डिङ डेस्टिनेसन भनेको चाहिँ MT 8848 चाहिँ होटलसम्मको।
एकदम यहाँसम्म
Then after dinner हामी अब आजको दाजुभाइको चाहिँ चिटचाट एउटा रोमिङ यहीँ सकेर हामी आफ्नो आफ्नो गन्तव्य लाग्छौँ।
सकेर रुममा फर्किन्छौँ।
सो तिम्रो चाहिँ कस्तो भयो त एक्सपिरियन्स ग्यालेरिया मलको सुनाइदेऊ।
आज चाहिँ हामी ग्यालेरिया मल गइयो, दुई चारवटा सोरुम पनि छिरियो होइन, गुचीको प्राडाको यताउति सोरुम पनि छिरियो। भने जस्तो सामान पाइएन, साइजको पाइएन। अब म्याकबुक लिने भनेर गएको, अब त्यो हामीले भनेको मोडल आइसकेको रहन्छ। त्यसपछि हामी चाहिँ अनि कर्नेक्सतिर घुमेर अनि अहिले चाहिँ हामी M8848 हाइकोर्टहरूमा आएको छौँ। खाना चाहिँ यहाँ स्पेसलै एकदम भाइरल होटल हो यो चाहिँ, एकदम राम्रो प्रसिद्ध होटल। यहाँ अहिले खाना खान लागेको छौँ। ल एकछिन हाम्रो खाना आइपुग्छ। यति नै छ, अब राम्रै छ।